सकिन्छ त, तिमी किन लाइभमा आएर भुक्न पर्यो त? तिमी किन त्यो सोसल मिडियामा भुक्न पर्यो त? जन्मदर्ता लिएर आएको
फेरि के बहिनी, ओ बहिनी, चुप चुप चुप, भयो भयो। तिमीहरू यस्तो हो के, त्रिसाको बाउलाई तुरुन्त बोलाऊ, लाइभमा जोइन गराऊ त्रिसाको बाउलाई, त्रिसाको बाउलाई जोइन गराऊ लाइभमा।
जोइन भनिरहेको छ त तपाईँसँग जन्म दिर्दा आएको छ, दिन्छु भनेर आएको छ, आसी पनि दिन्छु भनेकै हो। अनि तपाईँहरूले फेरि मलाई त्रिसाको बाउलाई बोल, त्रिसाको बोईसँग बोलिरहेको छ, मैले उसको फोन उठाएको छैन। कस्तो खालको झुट्टी मान्छे रहेछ हौ यस्तो यस्तो मान्छे, आमामामा।
होइन, यस्तो हो कि बहिनी, सुन, त्यो यस्तो तिमीहरूले जन्म दर्ता दिन्छु भनेर त्रिसालाई पठाउँदा चाहिँ किन नपठाएको त त्यसो भए?
त्रिसालाई त्यो जन्म दर्ता कोठामा थिएन, उता माथि उता थिएन, के अरे के भन्छ अरे हामीसँग थिएन, उता दिदीनिर थियो नि त, जेठानीनिर रहेछ। अनि मैले बेलुका मागेर ल्यायो कि, अनि बेलुका मैले तिरिसा पठाइ, आऊ तिरिसा तिमी यो लिन आऊ न त भन्दाखेरि चाहिँ के भन्यो भने तिरिसाले म बर्थडेमा जानु छ भन्यो कि। अनि जन्मदर्ता हामीसँगै थियो कि, हामीले मागेर ल्याएको हो। बेलुका भात खान गएको थियो। अनि मैले तिरिसालाई के भन्यो भने तिरिसा लिन आऊ है भन्दाखेरि अनि म त आउँदैन, म त बर्थडेमा जानुपर्छ भनेको थियो। अनि ल ल त्यसो भए भोलितिर दिन्छु है भनेकै थियो कि, हामीले त्यसो नराम्रो भनेको छैन।
अनि बच्चाले त फेरि तपाईँसँगै छ भनेर त त्यतिखेर त।
मसँग त जन्मदर्ता त कहाँ छ त? ल त्यस्तै कानुनी हिसाबमा नि उ त्यो गर्छ भने।
होइन, यस्तो हो बहिनी, कुरा ठुलो गरेर काम छैन, तिमीहरू जति कुरा घुमाए नि काम छैन। फाइनल कुरा त्यही हो, जन्म दर्ता दिइदेऊ, कुरा सकिन्छ। किन हो र, किन तिमीहरू त्यसरी ऊ हुने हो र भनेको? त्रिसाको बाउलाई मलाई जोइन गर, फोन गरौ भन, तुरुन्त मलाई फोन गर भन त्रिसाको बाउलाई।
जन्मदर्ता त दिन्छु भनेकै, जन्मदर्ता त बेलुका हामीले त्यो तुलसीको मम्मीले मागेर ल्याएको हो कि उताबाट त्यो।
त्यही त, अब यस्तो हो कि बहिनी, अब लो तिमीहरू हिट अफ the moment जे जे भयो भयो सकियो, अब जन्म दर्ता दिइदियो, कुरै फिनिस हुन्छ नि त। किन यो कुरालाई सोसल मिडियामा उछालेर के हुने हो र?
तपाईँको बहिनीले नै सोसल मिडियामा उठाइराखे त मैले त।
बहिनीले के भनेछ भने जन्म दर्ता दिइदेऊ, म सबै भिडियोहरू डिलिट गरिदिन्छु भनिरहेछ। अनि तिमीहरूले चाहिँ
जन्मदर्ता लिएर आएको छु त आज, जन्मदर्ता लिएर आएको छु त।
जन्म दर्ता लिएर गएको छ यी त्रिसाको बाउले।
लिएर आज बेसर गएको छ। अनि बेसर त्यसरी अनि म त बिहान मैले के भन्यो, मलाई पनि रिस उठ्छ नि त त्यस्तो म्यासेजहरू त्यस्तो देखेपछि मैले त पठाइदिए हो, लु जन्मदर्ता देऊ छिटो नानीको
के तिमीहरू यस्तो हो कि तिमीहरू यो ठुलो इस्यु बनाउनु पनि जरुरी ती छैन। त्रिसाको बाउलाई यस्तो हो कि आफ्नो छोरी हो, माया लाग्छ, जो तिमीले अहिलेसम्म हेरेन, अब आयो माया गर्न नि पाउँछ, तर त्यो सरिताको कुरा काम बिगार्नको लागि म यस्तै गरिदिन्छु भनेर त्यो इगो लिनु भएन नि त त्रिसाको बाउले पनि। अनि दिनुपर्ने कुरा के हो, मेरो तर्फबाट म दिन्छु भनेर सरक्क दिइहाल, कुरै सकिन्छ त। यो ठुलो झमेला गर्नुपर्ने जरुरी हुँदैन तिमीहरूलाई। अनि यो यसरी यो अडेर त हुँदैन नि त। त्रिसाको बाउलाई आज जसरी जन्मदर्ता देऊ भन।
आज मैले दिदी मैले राम्रै कुरा गरेको हो, तिरिसासँग पनि जन्मदर्ता लिन आऊ भनेको हो। तिरिसासँग पनि मैले त्यसो नराम्रो पनि के भनेन, जन्मदर्ता लिन आऊ भरे म के अरे माथि गएर मागेर ल्याउँछु है भनेर मैले नानीसँग तिरिसासँग पनि भने, लु भोगमान जान्नु, भोगमानले सुनिरहेको छु त्यो बोली होइन। मैले अनि बेलुका मैले फोन
तिमीहरूले लो राम्रै र तिमी लो मैले बुझेँ तिमीहरूको कुरा, लो तिमी राम्रै रहेछौ, तिम्रो नियत नराम्रो नरहेछ, लो बुझेँ। अब देऊ जन्मदर्ता, सकियो, लो कुरा यति हो के तिमीले जन्मदर्ता देऊ, सरिताले नि भिडियोहरू सब डिलिट हान्छ, सक्यो के कुरा, लु भयो।
मैले चाहिँ जन्मदर्ता पठाइदिएको छ आज दिनु, अनि बिहा दर्ता त्यो
भइहाल्यो त। त्यो भएपछि लो पठाइदिएपछि लो अब जन्मदर्ता दिएर पनि सरिताले यस्तै भिडियो सिडियो बनायो भने बल्ल तिमी बोल्न पाउँछौ बहिनी। अनि सरिताले अझै त्यस्तै गरी टर्चर दिइराख्यो भने तिमी मलाई भन, मै सरितालाई कराउँछु, मै सरितालाई भन्छु तिमी चाहिँ यस्तो हो कि जन्मदर्ता नदिने अनि यसरी भुकेर त काम हुँदैन नि त। त्रिसाको बाउले लिएर गएछ भने आज देऊ भन, अनि जन्मदर्ता दिएपछि पनि सरिताले फेरि त्यस्तै गर्यो भने बल्ल तिमीले बोल्ने बाटो हुन्छ, हो कि होइन?
मैले जन्मदर्ता त अस्ति नै देऊ भनेकै हो। मैले जन्मदर्ता दिनु मैले उता रहेछ कि जेठानीनिर रहेछ कि कान्छाको दाइ।
त्यही त, अब यस्तो हो कि जेठानी रहेछ, सक्यो, दिएन त्यतिखेर सक्यो, कुरा सक्यो, लो त्यतिखेर कुरा सक्यो, हिट अफ the moment Sarita र तिम्रो के के कुरा भयो त्यो पनि सक्यो। अब आज त्रिसाको बाउले लिएर गएको छ भने चाहिँ जाऊ जाऊ, अनि आज जन्मदर्ता दिइदियो भने अहिले फोन गर, त्रिसाको बाउलाई फोन गर, जन्मदर्ता देऊ भन, कुरै सक्यो के बहिनी।
त्रिसाको बाउले चाहिँ मैले पठाइदिएको हो जन्मदर्ता जसरी दिनु नानीको भविष्य
यदि उसलाई अप्ठ्यारो लाग्छ, उसो हुन्छ भने ठिक छ, त्यहाँ के अरे बुहारीहरू छ, बुहारीहरूलाई बोलाएर कुरा गरे हुन्छ। त्यसरी रिस रिस इगो साधेर हुने केही होइन कि, किनभने गल्ती त त्रिसाको बाउकै छ क्या बहिनी, जसरी नै गर्ने हो भने त्रिसाकै बाउको गल्ती छ क्या।
तिरिसाको बाउको गल्ती छ, मैले बुझेँ दिदी, मैले नबुझ्ने होइन, पहिला नहेर्ने पनि तिरिसाको बाउको गल्ती छ, मैले भनिरहेको छ।
सबै त्रिसाको बाउको गल्ती छ नि बहिनी, खास भन्यो भने त। किनभने
मैले
उसले के अरे कमाएको उसले फुपूनिर लगेर राख्यो, बच्चा बस्न मानेन, नमानेपछि त जो आमाको पनि त हो, आमानिर आएर बसेपछि कमसेकम के छ कस्तो उसले खबर गर्न सक्थ्यो नि त। अचानक विदेशबाट आउँछ एक्कासी मेरो छोरी भनेर त त्यो त आमाको चित्त त जसरी पनि दुख्छ नि बहिनी, तिम्रो पनि तिम्रो छोरालाई त्यस्तो गर्नु त त्यस्तो भइहाल्छ नि। त्यही भएर यस्तो हो कि यो कुरा जति लम्ब्याउने कुरा त्यही हो। हेर अब गएर आज त्रिसाको बाउ जन्मदर्तै दिन गएको छ भने तिमी लाइभमा आएर कुरा गरे यसरी ठुलो बनाउनु पर्ने जरुरत पनि थिएन। अब तिमीले गरिहाल्यौ, ठिकै छ, अब सक्यो। त्रिसाको बाउले जन्मदर्ता देऊ भन, त्रिसाको बाउले जन्मदर्ता दिएर पनि सरिताले त्यो भिडियो डिलिट गरेन, फेरि भिडियोहरू हाल्यो भने म जिम्मेवार भएँ लो।
त्यसो भए मैले यसरी बस्ने नि थिएन दिदी, मलाई केटी मान्छेको केटी मान्छे बिजोग गर्ने थिएन। मान्छेहरूले मलाई भन्यो कि तँ किन चुप लगाएर बसेको, तेरो बारेमा कस्तो न।
यस्तो हो कि बहिनी, मान्छेहरूले भन्छ, मान्छेको कुरा सुन्ने होइन नि, आफ्नो विवेकले काम गर्ने हो नि। के सही के राइट के रङ भन्दा तिमीलाई थाहा हो। तिमी त्यत्रो 9 कति वर्षको बच्चाको आमा रहेछौ, त्यति कुरा त तिमीले नै बुझिहाल्छ नि बहिनी। त्यो अर्काको लहलैमा लागेर ए हिट अफ the मोमेन्टमा आर्ग्यु गरेर पाउने भने केही होइन कि। आखिर तिम्रो बुढाको गल्ती छ, लास्टमा मान्छेले कुरा तिमीहरूलाई नै नराम्रो सोध्छ क्या बहिनी। त्यो भन्यो भने बरु त्यस्तो गरिरहनु पर्दैन के। ठिक छ, सरिताले भिडियो हाल्यो, तिमीहरूले जन्मदाता दिएन, उसलाई रिस उठ्यो, भिडियो हाल्यो, ल तिमीहरूले जन्मदाता दिइदियो, उसले भिडियो डिलिट गर्छ। यदि भिडियो डिलिट गरेन भने सरिताले तिमीलाई अझै टर्चर दिइराख्यो भने त्यतिखेर चाहिँ लो म जिम्मेवार भएँ, मैले म लो त्यही हो कुरा। लो अबदेखि त्रिसाको बाउलाई तिमी तँ लाइभ अन इन गर, त्रिसाको बाउलाई गएर जन्मदर्ता देऊ भन, सकिन्छ कुरा। यो धेरै बोलेर पनि काम छैन बहिनी। तिमी यसो कुरा बुझ्दा मैले तिमीले चाहिँ बुझ्ने कुरा गरेछौ, अब मैले बुझ्ने नै भन्ने सोचिरहेको छु। मैले गल्ती त्रिसाको बाउलाई देखिरहेको छु, तिमीलाई केही भनेको छैन। त्यही हो, सरिताले हिट अफ the moment के के बोल्यो, तिमीले हिट अफ the moment के के बोल्यो, त्यो कुरा मलाई थाहा भएन। तर तिमीहरू यही हो, अब इन्ड गर क्या, यो ठुलो कुरा लम्ब्याएर हुने केही होइन है।
तर मैले रिसमा मैले गर्यो, अब उसले पनि रिसमा हालिदियो, मलाई भिडियो हालिदियो, भिडियोमा नि के के आइरहेको छ, उसले भिडियो नहाले भए सायद आजै मैले हिजो नै आजै पठाइदिन्छु। आजै वकिलसँग पनि पर्सि
सक्यो के बहिनी कुरा, त्यही त्रिसाको बाउ बेसी गर्छ भने त्यही हो, आज दिइदेऊ। यदि दिएर पनि सरिताले भिडियो डिलिट गरेन, अनि सरिताले तिमीलाई टर्चर दिइराख्यो भने त्यतिखेर मलाई भन के, मैले भनिहालेँ त। यति भनेपछि नि अझ फेरि यही कुरा ए घरिघरि गरेर सही हुने त होइन नि त।
अब जन्म दर्ता दिएपछि उसले अब बिहा दर्ताको त्यो पहिला उनीहरू डिभोर्स भएको पेपर दिन त्यो हाताहात गर्ने भनेर आज गएको हो कि त्यस्तो नराम्रोले गरेको नि होइन। मैले त्यस
भइहाल्यो, यस्तो राम्रो कुरा गर्न गएको रहेछ त, कुराहरू त्योबाट नै सल्टेन भने तिमीले आएर यसो भन्दा हुन्थ्यो नि त। अहिले त तिमीले त यहाँ सोसियल मिडियामा आएर ए के के भन्यो भन्यो भन्यो, अब त्यो भएपछि त झन् इस्यु ठुलो भयो नि त, हो कि होइन? तिमीले पो तिम्रो कुरा राख्छ नि त, हामीले नि त हाम्रो कुरा राख्छ नि त, हो कि होइन? त्यो कुरा हो कि बहिनी। अब त्रिसाको बाउले अझै गएर सल्टाए, अब सल्टाउ भन, आज सल्टाएन भने कुरै सक्यो कि। अब यो कुरा घरिघरि दोहोऱ्याएर सही हुने होइन कि बहिनी। त्रिसाको बाउ गलत छ, गलत नै हुन्छ कि यो कुरामा। तिमीले यो जति कुरा जति दोहोऱ्याए पनि आखिर अर्काले तिमीलाई नै गलत देख्छ के झन्। त्यो कुरा दोहोऱ्याएर काम छैन, तिमीहरूको गल्ती छ नि त।
तिरिसाको मम्मी पहिला उनीहरूको गल्ती छ, उनीहरूको गल्ती त्यो मलाई थाहा थिएन, तर तिरिसाको मम्मीले नै मैले धेरै आरोप बोलिरहेको छ कि, त्यही भएर नै मैले भने मलाई तिरिसाको मम्मीसँग केही दुश्मनी पनि छैन, उहीसँग झन् ढाकेर बोलिरहेको थियो। मैले तिरिसाको बाउलाई अहिलेसम्म किन नहेरेको, के कारणले नहेरेको छोरी।
त्यही त नि बहिनी, भयो कि यो कुरा धेरैचोटि दोहोऱ्याइसक्यो, सकियो। अब त्रिसाको बाउलाई त्यही गर भन, मैले तिमी मलाई एड गर, तिमीलाई के कुरा के के भएको छ त्यस्तो कुराहरू यदि त्रिसाको बाउले मानेन भने मसँग कुरा गराइदियो कि डाइरेक्ट, के अरे त्रिसाको बाउलाई हामीसँग कुरा गराइदियो, त्यही हो के। किनभने त्रिसाको बाउले हो नि त भोग्नुपर्ने कुरा, जे गरे पनि जति कुरा दोहोऱ्याए पनि लास्टमा हुने भनेको कुरा आखिर त्यही हो। तिमीले जति यो कुरालाई दोहोऱ्याउँछ त्यति नै झन् उल्टो के अरे नराम्रो हुने हो कि बहिनी। तिमी धेरै दोहोऱ्याएर त्यो कुरा सही हुने नै होइन। ल अब सक्यो, त्रिसाको बाउलाई त्यही भन। यदि त्रिसाको बाउले जन्मदर्ता दिइसकेपछि पनि सरिताले तिमीलाई टर्चर गर्यो भने लु मलाई भन, मैले भनिसकेँ त। यति भनेपछि त पुग्यो होला नि त तिमीलाई, होइन र?
मैले बुझेँ दिदी, हिजो पनि मैले अस्ति पनि जन्म दर्ता देऊ मैले।